नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। यो भिडियोबाट अमेरिका प्रवेशका लागि चिट्ठा कार्यक्रम इलेक्ट्रोनिक डाइभर्सिटी भिसा 9 डिबीको आवेदन आज रातिबाट खुल्ने कुराबारे जानकारी गराउँछु। सन् 2020 का लागि डिबी चिट्ठाको आवेदन नेपाली समय अनुसार आज बेलुकीबाट खुल्न लागेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ र डिबी भर्ने म्याद अवधि चाहिँ कार्तिक 20 गतेसम्मलाई तोकिएको छ। यो बीचको अवधिमा अमेरिका प्रवेशको लागि डिबी चिट्ठाको फर्म भर्न सक्नुहुन्छ। डिबी 2020 को लागि आवेदन कसरी भर्ने यसबारे जानकारी गराउँछु। डिबी को आवेदन निशुल्क र सजिलो छ। आफै आवेदन भरी पैसा बचाउनुहोस् अनि आवेदन पुरा गरी भरिएको निश्चित गर्नुहोस्। डिबी को आवेदन भर्न तपाईलाई के आवश्यक पर्दछ? एक नम्बरमा तपाई अनि तपाईको श्रीमान श्रीमती छोराछोरी व्यक्तिगत विवरण आवश्यक पर्छ। त्यस्तै गरी दुईमा तपाई अनि तपाईको परिवारको हालसालै खिचिएको 2x2 साइजको फोटो। त्यस्तै गरेर तीनमा रहेको छ उच्च माध्यमिक परीक्षा उत्तीर्ण प्रमाणपत्र वा योग्य पेसामा 2 वर्षको कार्य अनुभव। डिबी भर्नको लागि कम्तीमा तपाईले +2 गरेको हुनु पर्यो। त्यसपछि डिबी को आवेदन कसरी भर्ने? डिबी को आवेदन भर्न सजिलो र निशुल्क छ। निम्न प्रक्रिया अपनाउनुहोस् भनेको छ। एक नम्बरमा कुनै पनि इन्टरनेट भएको कम्प्युटरमा गई यी वेबसाइटहरूमा जानुहोस्, www.dvlottery.state.gov। त्यसपछि दुईमा भनेको छ तपाईले निम्न सूचनाहरू उपलब्ध गराउन लगाइनेछ। कमा तपाईको नाम, खमा लिङ्ग, गमा जन्ममिति, घमा जन्म स्थान, ङमा जन्मेको देश, चमा तपाई अमेरिकामा जोसँग बस्नुहुनेछ उहाँको पुरा नाम र ठेगाना, त्यसपछि छमा बसोबास गरिरहेको देश, जमा फोन नम्बर, झमा इमेल ठेगाना, त्यसपछि यमा शैक्षिक योग्यता, हमा विवाह र अविवाहित, विवाहित वा अविवाहित। त्यसपछि सावधानमा लेखिएको छ गलत जवाब दिनाले तपाई भिसाको लागि अयोग्य ठहरिन सक्नुहुनेछ, त्यसैले सही विवरणहरू भर्नुहोला। मुख्यतः तपाई जन्मनु भएको देश अनि सम्पूर्ण परिवारका सदस्यहरूको विवरण ठिक गरी आवेदन समावेश गरिएको हुनुपर्छ। आफूले भरेको विवरण दोहोर्याएर हेर्नुहोस्। आफ्नो जन्म मिति, फोटो अनि सम्पूर्ण परिवारका विवरणहरू ठिक गरी आवेदन समावेश गरिएको बारे विशेष ध्यान दिनुहोस्। त्यसपछि तीनमा भनेको छ तपाईको श्रीमान श्रीमतीको अनि बालबच्चाहरूको फोटो 600 पिक्सेल इन्टु 600 पिक्सेल अर्थात् 2x2 साइजको फोटो खिचेर हाल्नुहोस्। अनि त्यसपछि यसमा पनि सावधान भनिएको छ, कहिलेकाहीँ कन्सल्टेन्सीको गल्तीले तपाईको फोटो अर्कै आवेदकसँग साटिनाले आवेदकहरू अयोग्य हुन जान्छन्। त्यसकारण तपाईहरू आफ्नो आवेदनमा सही फोटो राख्ने धेरै होसियार हुनु जरुरी छ भनिएको छ। त्यस्तै गरेर चारमा भनिएको छ आफूले भरेको विवरण दोहोर्याएर हेर्नुहोस्। सावधान लेखिएका प्रश्नहरूमा विशेष ध्यान दिनुहोस्। त्यस्तै गरेर पाँचमा भनिएको छ आफ्नो कन्फर्मेसन नम्बर प्रिन्ट गरी सुरक्षित राख्नुहोस् भनिएको छ। त्यसपछि यसमा पनि सावधानमा भनेको छ आफ्नो कन्फर्मेसन नम्बर सुरक्षित राख्न अत्यन्तै जरुरी छ। तपाईले डिबी जित्नु भएको वा नभएको अन्तर्वार्ताको दिन हेर्न त्यही कन्फर्मेसन नम्बर प्रयोग गर्नुपर्छ। हामीले प्राप्त सूचना अनुसार केही आवेदकले कन्सल्टेन्सीलाई विश्वास गरी आफ्नो कन्फर्मेसन नम्बर दिएको अवस्थामा कन्सल्टेन्सीको ठूलो रकम असुली अन्तर्वार्ताको मिति उपलब्ध गराउने गरेको बुझिएको छ। त्यसपछि छमा लेखिएको छ डिबी विजेताको घोषणा मे 2019 मा गरिनेछ। यस समय तपाईले www.dvlottery.state.gov मा गई आफ्नो कन्फर्मेसन नम्बर राखेपछि आफूले डिबी जितेको नतिजाको थाहा पाउन हुनेछ। सावधान लेखिएको छ, तपाईलाई कसैले डिबी दिलाइदिन्छु भनी आश्वासन दिएमा कहिले कसैलाई पैसा पठाउनु पर्दैन। यो सूचना तपाईले युएस एम्बेसी नेपाल आधिकारिक फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। र डिबी आज 9:45बाट खुल्दैछ। म खुलिसकेपछि फेरि डिबी चाहिँ कसरी भर्ने म तपाईलाई देखाउँदै डिबी भर्ने तरिका पनि जानकारी गराउने छु। त्यसैले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। साथै नयाँ भिडियोको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै यस भिडियोबाट छुटिन्छु। हस्, नमस्कार।